मेरो अर्को जोक छ आज्ञा लिन आएको। म्यानेजरले भित्र आउनेसँग सोध्यो, के तिमीलाई थाहा छैन अनुमति बिना भित्र आउन मनाइ छ भनेर? त्यो जुन मान्छे भित्र आएको थियो उसले फेरि भन्यो, हजुर म आज्ञा लिनको लागि नै भित्र आएको हुँ। अर्को जोक छ राम्रो र नराम्रो खबर। एक व्यक्ति स्पिडमा मोटरसाइकल चलाउँदै थियो। अचानक एउटा बसले हान्यो, एक्सिडेन्ट भयो। जब उसलाई होस आयो उसले आफूलाई पट्टी नै पट्टी बाँधेको अवस्थामा अस्पतालको बेडमा थाहा पायो। कस्तो अवस्था छ मेरो? बडो कष्टपूर्वक उसले डाक्टरलाई सोध्यो। डाक्टरले गम्भीरता साथ भन्यो, भाइ तिम्रो लागि नराम्रो खबर पनि छ र राम्रो खबर पनि छ। पहिले मलाई नराम्रो खबर सुनाउनुहोस् डाक्टर साहब, त्यसपछि नराम्रो डाक्टर साहब नराम्रो खबर के छ भन्ने तिम्रो दुवै खुट्टा काम नलाग्ने भएका छन्, दुवै खुट्टा काट्नुपर्छ। ए भगवान, अनि राम्रो खबर चाहिँ के छ नि? छेउको बेडमा सुतेको बिरामी तिम्रो जुत्ता किन्न तयार छ। मेरो जोकको शीर्षक छ को राजा भयो? आमा र छोरा एक आपसमा कुराकानी गर्दै थिए। आमाले भनी, भन त नेपालमा प्रथम किराँत राजापछि को राजा भयो? छोरा, द्वितीय किराँत राजा। मेरो कविताको शीर्षक छ घरमा पनि सुत्छौ। शिक्षक, तिमी किन ढिलो आयौ? विद्यार्थी, सर आज म अलि ढिला सुतेछु। शिक्षक, ए त्यसो भए तिमी घरमा पनि सुत्छौ? मेरो अर्को जोक छ उनको ब्लाउज पो हो त। उनको ब्लाउज पो हो त। रमेशको विवाह भएको भर्खरै 15 दिन भएको थियो। त्यतिकैमा उसको साथी राजेन्द्र छक्क मान्दै सोध्यो, ओ राजेशजी तेरो बिहे पनि भइसक्यो, त्यही पनि आफ्नो सर्टको चुडिएको टाक आफै सिलाइरहेको छस्। रमेशले अँध्यारो मुख लगाउँदै भन्यो, यार आफ्नो सर्टमा टाक लगाएको भए त बरु ठिकै हुन्थ्यो नि, यो उनको ब्लाउज पो हो त। आमाले आफ्नी सानी छोरीलाई पाउरोटी र दुध दिइन्। एकैछिनपछि छोरी रुन थालिन्। आमा दौडदै आइन् र भनिन्, के भयो नानी, किन रोएकी? नानी बोलिन्, आमा दुध जति सबै पाउरोटीले खायो, अब म के खाने? अर्को जोक छ फेर्न पाइँदैन। एकजना 120 किलोको महिला सिनेमा हलमा टिकट काट्न लाइन बसेकी थिइन्। उसको अगाडि अर्की एउटी युवती पनि सँगै लाइनमा बसेकी थिइन्। त्यतिकैमा अगाडिको युवतीले भनिन्, दिदी कति ठेल्नुहुन्छ, नठेल्नुहोस् न। त्यसपछि मोटीले पनि रातो रातो आँखा पार्दै भनिन्, के हो बहिनी, सास फेर्न पनि पाइँदैन? अर्को जोक छ सक्दिनँ कि क्या हो। श्रीमान श्रीमती कुरा गर्दै श्रीमान श्रीमतीको मुख हेर्दै थिए। श्रीमानले भने, खोइ मैले त पत्याइन है, तिमीले यो कुकुरलाई केही सिकाउन सक्छौ भनेर। श्रीमती, आ तिमीलाई त यतिको बोल्न सक्ने बनाइसके, जा अब कुकुरलाई सक्दिनँ कि क्या हो। मेरो अर्को जोक छ के हरायो? विद्यार्थी, मैले मेरो होमवर्क गर्न बिर्सेँ, मेरो स्मरण शक्ति हरायो सर। शिक्षक, कहिलेदेखि हरायो? विद्यार्थी, के हरायो? म मेरो बुबा बोल्दैछु। आजको मेरो जोकको शीर्षक छ म मेरो बुबा बोल्दैछु। एउटा मान्छेले स्कुलमा फोन गरेर हेड सरलाई भन्यो, आज मेरो छोरा बिरामी पर्यो, स्कुल आउन सक्दैन। हेड सरले भन्नुभयो, तपाईँ को बोल्दै हुनुहुन्छ? फोनबाट जवाफ आयो, म मेरो बुवा बोल्दैछु। इन्सपेक्टर र सिपाही। एउटा नयाँ सिपाहीले इन्सपेक्टरलाई भनेछ, सर यो एकदमै गलत हो कि म त्यस चोरसँग डराएँ भन्ने। इन्सपेक्टर, त्यसो भए त त्यो गाडीको पछि किन लुकेको त? सिपाही, हजुर म त त्यो कुकुर देखेर पो लुकेको त। रुखो जीवन। आजको मेरो जोकको शीर्षक छ रुखो जीवन। शिक्षक, हरि तिमी भन त रुखो जीवन भनेको के हो? हरि, जहाँ केही पनि उब्जँदैन। शिक्षक, उदाहरणको रूपमा जस्तै तपाईँको खुइलेको टाउको। आजको मेरो अर्को जोकको शीर्षक छ सुँगुरको एक जोडी। सुँगुरको एक जोडी एक आपसमा कुराकानी गर्दै खाना खाइरहेका थिए। बुङ्गुरले भन्यो, बुङ्गुर चाहिँ पोथी थियो र बुङ्गुरले भन्यो, हामीले मान्छेको दिशा खान्छौँ तर तिनीहरू चाहिँ आफ्नो दिशा पनि खेर फालिरहेका हुन्छन्, किन होला? सुँगुरले भन्यो, नकरा न, खाना खाने बेलामा पनि यस्तो कुरा गर्ने, भातै खान मन लागेन आज मलाई। मेरो अर्को जोक छ आज्ञा लिन आएको। म्यानेजरले भित्र आउनेसँग सोध्यो, के तिमीलाई थाहा छैन अनुमति बिना भित्र आउन मनाइ छ भनेर? त्यो जुन मान्छे भित्र आएको थियो उसले फेरि भन्यो, हजुर म आज्ञा लिनको लागि नै भित्र आएको हुँ। अर्को जोक छ राम्रो र नराम्रो खबर। एक व्यक्ति स्पिडमा मोटरसाइकल चलाउँदै थियो। अचानक एउटा बसले हान्यो, एक्सिडेन्ट भयो। जब उसलाई होस आयो उसले आफूलाई पट्टी नै पट्टी बाँधेको अवस्थामा अस्पतालको बेडमा थाहा पायो। कस्तो अवस्था छ मेरो? बडो कष्टपूर्वक उसले डाक्टरलाई सोध्यो। डाक्टरले गम्भीरता साथ भन्यो, भाइ तिम्रो लागि नराम्रो खबर पनि छ र राम्रो खबर पनि छ। पहिले मलाई नराम्रो खबर सुनाउनुहोस् डाक्टर साहब, त्यसपछि नराम्रो डाक्टर साहब नराम्रो खबर के छ भन्ने तिम्रो दुवै खुट्टा काम नलाग्ने भएका छन्, दुवै खुट्टा काट्नुपर्छ। ए भगवान, अनि राम्रो खबर चाहिँ के छ नि? छेउको बेडमा सुतेको बिरामी तिम्रो जुत्ता किन्न तयार छ। मेरो जोकको शीर्षक छ को राजा भयो? आमा र छोरा एक आपसमा कुराकानी गर्दै थिए। आमाले भनी, भन त नेपालमा प्रथम किराँत राजापछि को राजा भयो? छोरा, द्वितीय किराँत राजा। मेरो कविताको शीर्षक छ घरमा पनि सुत्छौ। शिक्षक, तिमी किन ढिलो आयौ? विद्यार्थी, सर आज म अलि ढिला सुतेछु। शिक्षक, ए त्यसो भए तिमी घरमा पनि सुत्छौ? मेरो अर्को जोक छ उनको ब्लाउज पो हो त। उनको ब्लाउज पो हो त। रमेशको विवाह भएको भर्खरै 15 दिन भएको थियो। त्यतिकैमा उसको साथी राजेन्द्र छक्क मान्दै सोध्यो, ओ राजेशजी तेरो बिहे पनि भइसक्यो, त्यही पनि आफ्नो सर्टको चुडिएको टाक आफै सिलाइरहेको छस्। रमेशले अँध्यारो मुख लगाउँदै भन्यो, यार आफ्नो सर्टमा टाक लगाएको भए त बरु ठिकै हुन्थ्यो नि, यो उनको ब्लाउज पो हो त। आमाले आफ्नी सानी छोरीलाई पाउरोटी र दुध दिइन्। एकैछिनपछि छोरी रुन थालिन्। आमा दौडदै आइन् र भनिन्, के भयो नानी, किन रोएकी? नानी बोलिन्, आमा दुध जति सबै पाउरोटीले खायो, अब म के खाने?
अर्को जोक छ, फेर्न पाइँदैन। एकजना 120 किलोको महिला सिनेमा हलमा टिकट काट्न लाइन बसेकी थिइन्। उसको अगाडि अर्की एउटी युवती पनि सँगै लाइनमा बसेकी थिइन्। त्यतिकैमा अगाडिको युवतीले भनिन्, दिदी कति ठेल्नुहुन्छ, नठेल्नुहोस् न। त्यसपछि मोटीले पनि रातो रातो आँखा पार्दै भनिन्, के हो बहिनी, सास फेर्न पनि पाइँदैन। अर्को जोक छ, सक्दिनँ कि क्या हो। श्रीमान श्रीमती कुरा गर्दै श्रीमान श्रीमतीको मुख हेर्दै थिए। श्रीमानले भने, खोइ मैले त पत्याइन है, तिमीले यो कुकुरलाई केही सिकाउन सक्छौ भनेर। श्रीमती, आ तिमीलाई त यतिको बोल्न सक्ने बनाइसके, जा अब कुकुरलाई सक्दिनँ कि क्या हो। मेरो अर्को जोक छ, के हरायो? विद्यार्थी, मैले मेरो होमवर्क गर्न बिर्सेँ, मेरो स्मरण शक्ति हरायो सर। शिक्षक, कहिलेदेखि हरायो? विद्यार्थी, के हरायो? म मेरो बुबा बोल्दैछु। आजको मेरो जोकको शीर्षक छ, म मेरो बुबा बोल्दैछु। एउटा मान्छेले स्कुलमा फोन गरेर हेड सरलाई भन्यो, आज मेरो छोरा बिरामी पर्यो, स्कुल आउन सक्दैन। हेड सरले भन्नुभयो, तपाईँ को बोल्दै हुनुहुन्छ? फोनबाट जवाफ आयो, म मेरो बुवा बोल्दैछु। इन्सपेक्टर र सिपाही। एउटा नयाँ सिपाहीले इन्सपेक्टरलाई भनेछ, सर यो एकदमै गलत हो कि म त्यस चोरसँग डराएँ भन्ने। इन्सपेक्टर, त्यसो भए त त्यो गाडीको पछि किन लुकेको त? सिपाही, हजुर म त त्यो कुकुर देखेर पो लुकेको त। रुखो जीवन। आजको मेरो जोकको शीर्षक छ रुखो जीवन। शिक्षक, हरि तिमी भन त रुखो जीवन भनेको के हो? हरि, जहाँ केही पनि उब्जँदैन। शिक्षक, उदाहरणको रूपमा जस्तै तपाईँको खुइलेको टाउको। आजको मेरो अर्को जोकको शीर्षक छ सुँगुरको एक जोडी। सुँगुरको एक जोडी एक आपसमा कुराकानी गर्दै खाना खाइरहेका थिए। बुङ्गुरले भन्यो, बुङ्गुर चाहिँ पोथी थियो र बुङ्गुरले भन्यो, हामीले मान्छेको दिशा खान्छौँ तर तिनीहरू चाहिँ आफ्नो दिशा पनि खेर फालिरहेका हुन्छन्, किन होला? सुँगुरले भन्यो, नकरा न, खाना खाने बेलामा पनि यस्तो कुरा गर्ने, भातै खान मन लागेन आज मलाई। मेरो अर्को जोक छ आगे लिन आएको। म्यानेजरले भित्र आउनेसँग सोध्यो, के तिमीलाई थाहा छैन अनुमति बिना भित्र आउन मनाइ छ भनेर? त्यो जुन मान्छे भित्र आएको थियो उसले फेरि भन्यो, हजुर म आगे लिनको लागि नै भित्र आएको हुँ। अर्को जोक छ राम्रो र नराम्रो खबर। एक व्यक्ति स्पिडमा मोटरसाइकल चलाउँदै थियो, अचानक एउटा बसले हान्यो, एक्सिडेन्ट भयो। जब उसलाई होस आयो उसले आफूलाई पट्टी नै पट्टी बाँधेको अवस्थामा अस्पतालको बेडमा थाहा पायो। कस्तो अवस्था छ मेरो? बडो कष्टपूर्वक उसले डाक्टरलाई सोध्यो। डाक्टरले गम्भीरता साथ भन्यो, भाइ तिम्रो लागि नराम्रो खबर पनि छ र राम्रो खबर पनि छ। पहिले मलाई नराम्रो खबर सुनाउनुहोस् डाक्टर साहब। त्यसपछि डाक्टर साहब नराम्रो खबर के छ भन्ने, तिम्रो दुवै खुट्टा काम नलाग्ने भएका छन्, दुवै खुट्टा काट्नुपर्छ। ए भगवान, अनि राम्रो खबर चाहिँ के छ नि? छेउको बेडमा सुतेको बिरामी तिम्रो जुत्ता किन्न तयार छ। मेरो जोकको शीर्षक छ को राजा भयो? आमा र छोरा एक आपसमा कुराकानी गर्दै थिए। आमाले भनी, भन त नेपालमा प्रथम किराँत राजापछि को राजा भयो? छोरा, द्वितीय किराँत राजा। मेरो कविताको शीर्षक छ घरमा पनि सुत्छौ। शिक्षक, तिमी किन ढिलो आयौ? विद्यार्थी, सर आज म अलि ढिला सुतेछु। शिक्षक, ए त्यसो भए तिमी घरमा पनि सुत्छौ? मेरो अर्को जोक छ उनको ब्लाउज पो हो त। उनको ब्लाउज पो हो त। रमेशको विवाह भएको भर्खरै 15 दिन भएको थियो। त्यतिकैमा उसको साथी राजेन्द्र छक्क मान्दै सोध्यो, ओ राजेशजी तेरो बिहे पनि भइसक्यो, त्यही पनि आफ्नो सर्टको चुडिएको टाक आफै सिलाइरहेको छस्। रमेशले अँध्यारो मुख लगाउँदै भन्यो, यार आफ्नो सर्टमा टाक लगाएको भए त बरु ठिकै हुन्थ्यो नि, यो उनको ब्लाउज पो हो त। आमाले आफ्नी सानी छोरीलाई पाउरोटी र दुध दिइन्। एकैछिनपछि छोरी रुन थालिन्। आमा दौडदै आइन् र भनिन्, के भयो नानी, किन रोएकी? नानी बोलिन्, आमा दुध जति सबै पाउरोटीले खायो, अब म के खाने? अर्को जोक छ फेर्न पाइँदैन। एकजना 120 किलोको महिला सिनेमा हलमा टिकट काट्न लाइन बसेकी थिइन्। उसको अगाडि अर्की एउटी युवती पनि सँगै लाइनमा बसेकी थिइन्। त्यतिकैमा अगाडिको युवतीले भनिन्, दिदी कति ठेल्नुहुन्छ, नठेल्नुहोस् न। त्यसपछि मोटीले पनि रातो रातो आँखा पार्दै भनिन्, के हो बहिनी, सास फेर्न पनि पाइँदैन। अर्को जोक छ सक्दिनँ कि क्या हो। श्रीमान श्रीमती कुरा गर्दै श्रीमान श्रीमतीको मुख हेर्दै थिए। श्रीमानले भने, खोइ मैले त पत्याइन है, तिमीले यो कुकुरलाई केही सिकाउन सक्छौ भनेर। श्रीमती, आ तिमीलाई त यतिको बोल्न सक्ने बनाइसके, जा अब कुकुरलाई सक्दिनँ कि क्या हो। मेरो अर्को जोक छ के हरायो? विद्यार्थी, मैले मेरो होमवर्क गर्न बिर्सेँ, मेरो स्मरण शक्ति हरायो सर। शिक्षक, कहिलेदेखि हरायो? विद्यार्थी, के हरायो? म मेरो बुबा बोल्दैछु। आजको मेरो जोकको शीर्षक छ म मेरो बुबा बोल्दैछु। एउटा मान्छेले स्कुलमा फोन गरेर हेड सरलाई भन्यो, आज मेरो छोरा बिरामी पर्यो, स्कुल आउन सक्दैन। हेड सरले भन्नुभयो, तपाईँ को बोल्दै हुनुहुन्छ? फोनबाट जवाफ आयो, म मेरो बुवा बोल्दैछु। इन्सपेक्टर र सिपाही। एउटा नयाँ सिपाहीले इन्सपेक्टरलाई भनेछ, सर यो एकदमै गलत हो कि म त्यस चोरसँग डराएँ भन्ने। इन्सपेक्टर, त्यसो भए त त्यो गाडीको पछि किन लुकेको त? सिपाही, हजुर म त त्यो कुकुर देखेर पो लुकेको त। रुखो जीवन। आजको मेरो जोकको शीर्षक छ रुखो जीवन। शिक्षक, हरि तिमी भन त रुखो जीवन भनेको के हो? हरि, जहाँ केही पनि उब्जँदैन। शिक्षक, उदाहरणको रूपमा जस्तै तपाईँको खुइलेको टाउको। आजको मेरो अर्को जोकको शीर्षक छ सुँगुरको एक जोडी। सुँगुरको एक जोडी एक आपसमा कुराकानी गर्दै खाना खाइरहेका थिए। बुङ्गुरले भन्यो, बुङ्गुर चाहिँ पोथी थियो र बुङ्गुरले भन्यो, हामीले मान्छेको दिशा खान्छौँ तर तिनीहरू चाहिँ आफ्नो दिशा पनि खेर फालिरहेका हुन्छन्, किन होला? सुँगुरले भन्यो, नकरा न, खाना खाने बेलामा पनि यस्तो कुरा गर्ने, भातै खान मन लागेन आज मलाई।